गाउँतिर घर पनि राम्रो छ, बस्न पनि शीतल छ, आनन्द चिसो हावा चल्छ, घाम लाग्दा पनि शीतल आनन्द हुन्छ। यस्तो दाउरामा पकाएको आनन्द मिठो अर्गानिक खानेकुरा पनि खान पाइन्छ। आहा, ल हेर्नुहोस् त कति राम्रो देखिएको छ पहाड, अनि निलो आकाश, सेतो बादल, लुकामारी खेलेको कति राम्रो देखिन्छ है। तपाईँहरू आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला। पहाडतिर बिजुली बत्ती छ, पानी छ हैन, बस्नलाई शीतल हावा, शीतल ठाउँ, कति राम्रो कति राम्रो। ल हेर्नुहोस् है साथीहरू, गाउँघरमा यस्तो पनि व्यवस्था हुन्छ। खाना मन छ भने आउनु होला है टक्क लाएर। यो चाहिँ भार हो है साथीहरू, कतिजनाले देख्नु पनि भयो होला, चिन्नु पनि भयो होला। यो चाहिँ मजाले अहिले यसरी खुर्सानी चाहिँ सुकाएर राखिएको छ। गाउँघरतिर चाहिँ यस्तो प्रायः देख्न पाइन्छ। गाउँघर असाध्यै राम्रो, सुन्दर, प्यारो लाग्छ मलाई। त्यसैले पनि हामी गाउँतिर प्रायः डुल्ने गर्छौँ र विशेष गरेर गाउँमा र विशेष गरेर गर्मीमा त झन् असाध्यै राम्रो र सुन्दर शीतल पनि हुन्छ। यहाँहरू एकपटक अवश्य आउनुहोला। यो चाहिँ विशेष गरेर गाउँघरमा पाइने घार हो। यहाँ चाहिँ मौरी बस्ने गर्छ। यहाँहरूको लागि यो जानकारीको लागि पनि देखाएको छु। हामी चाहिँ गाउँघरमा जङ्गलतिर अथवा घाँस दाउरा गर्नु पर्यो भने यस्तो खालको झोला लिएर जान्छौँ है साथीहरू। यो चाहिँ हाम्रै घरको करेसा बारीको अथवा पहाडमा फल्ने केरा हो, अर्गानिक केरा। तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। ल हेर्नुहोस् कस्तो राम्रो ताजा मिठो गुलियो केरा छ। यिनै कुरा जानकारी गराउँदै हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।